नमस्ते सम्पूर्णमा हेम जोशी भ्लगमा। यो तरिकाले आज चाहिँ हामी वनभोजमा जुटेका छौँ हैन। साह्रै गर्मी भयो साथीहरू, साह्रै गर्मी छ। एकछिनपछि हामी नमस्ते सम्पूर्णमा हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। आज यो तराईको उखरमाउलो गर्मीलाई अलिकति पनि एकदम शीतल पार्नको लागि हामी चार पाँचजना साथीहरू जम्मा भइसकेका छौँ। हामी अहिले यति बेला ठ्याक्कै चाहिँ यो राजपुर चोकमा छौँ। अब आजको डिस्टेन्स चाहिँ कहाँ हुनेछ, के हुनेछ चाहिँ खतरा हुनेछ, सबैजना जम्मा हुँदैछौँ।
रेडी पनि हुन पाएन यार। गन्तव्यविहीन
अब चाहिँ आज चाहिँ एकदम रमाइलो हुनेवाला छ गाइस, हेर्दै गर्नु होला भिडियो।
हाम्रो यात्रा
ल
हेर्दै गर्नुहोला, रमाउनु होला।
यति उति त भइहाल्छ नि, यता कम बढी त भइहाल्छ। गुलरिया बजार पुग्यो अहिले यति बेला। अनि बाइकमा बसेर यो कपाल पनि पुरै चाहिँ ठाडो भइसकेको छ। पिपलको रुख पनि चाहिँ जम्मा भइरहेछ साथीहरू।
एउटा कडाइ ल्याए भइहाल्छ।
अनि यतातिर चाहिँ पुगिसक्यौँ साथीहरू।
कडाइ अरू के चाहिने होला? त्यही त कडाइ र पढ्ने अनि एउटा चक्कु,
अनि कडाइ सडाइ ल्याउने कुरा भइरहेछ, आज खतरा हुनेवाला छ है।
प्याज लसुन त किन्ला नि, त्यसो प्याज लसुन टमाटर कागती भुजा सुजा सब किन्नु।
ती सामानहरू किन्ने तयारीमा छौँ हामी गुलरिया बजारमा, होइन सर? कस्तो लागिरहेछ तपाईँलाई?
ठिक छ, A1।
यति नै बरु कमै छ, यति आउलाई चाहिने के होला भन्नु।
अनि हामी चाहिँ खुर्सानी सुर्सानी कागती सागती किनिरहेछन् केटाहरू। बवाल हुनेवाला छ क्या आज, अलिक ज्वरो हुनेवाला छ।
ल सर ठिकै छ, त्यसो भए आज रेस्ट गर्नु, अर्कोचोटि जाम्ला।
सामान किनेर पुरै फुलफिल भएर हामी लाग्यौँ। अब कुन ठाउँमा चाहिँ हुनेछ त्यो खतरावाला ठाउँ छ अरे भन्नुहुन्छ सर?
एकदम खतरा हो नि त फेरि।
अब चाहिँ हामीले जिउँदो चाहिँ लैजाने सुरु गऱ्यौँ। अनि जिउँदो चाहिँ 5 किलो कति लगभग 5.5 किलो जति छ। म तपाईँहरूलाई देखाउँछु, 5.5 किलो जति छ। अब पानीको चाहिँ हामीले किन्यौँ, कार्टुन नै छ। अनि भइरहेछ गर्मी चाहिँ एकदमै बढिरहेछ। अब हामी चाहिँ अब जाँदैछौँ उतातिर, हेर्दै गर्नु होला।
तेल नखानु होला है, तेल किन फाल्नु होला?
अहिले हामी पहाड देख्दैछौँ, पहाडकै फेदीतिर जाने विचार गरिरहेछौँ। गर्मी लास्ट गर्मी भएर तराईतिर। अनि यतातिर हेर्नुहोस् त, यो चाहिँ भयङ्कर चाहिँ एउटा नहरको आयोजना हुँदै रहेछ यतातिर। पहाड देखिन थाल्यो है। ल हेर्नुहोस् त, म जुम गरेर देखाउँछु तपाईँहरूलाई, पहाड अलिअलि देखिँदैछ। हामी यता गुलरियाको उत्तरी क्षेत्रमा छौँ है, उत्तरतिर खतरा हुनेवाला छ अब पिकनिक हाम्रो चाहिँ। आजको चाहिँ पिकनिक स्पोट लगभग लगभग आइसक्यौँ। यहाँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ, अहिले मजाले देखाउँछु म तपाईँहरूलाई। एकदम पर्यटकको लागि बबाल ठाउँ रहेछ। हेर्नुहोस् त, माथितिर पहाड पनि देखिँदैछ उतातिर। अनि यतातिर चाहिँ मजाले चाहिँ देउता रहेछन्, गोदावरी नगरपालिका।
यो गोदावरी नगरपालिकामा पर्छ, माथि कोलमुडा, कोलमुडा भन्ने यो हो।
ए मस्त ठाउँमा कोलमुडा भन्ने ठाउँमा छौँ।
अनि तपाईँ त्यो कहाँ दुधे मछली के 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 भन्ने कोलमुडा हो
यता पहाडतिरको चाहिँ यस्तो देखिँदैछ।
बढी मछली पनि यही हो।
यो, कोलमुडा हो यो।
यतै हो मछली भन्ने,
कुन ठाउँ?
यतै यहाँ तलतिर।
यसलाई बढी मछली पनि हामीले कति प्लेट ल्यायो चाहिँदो रहेछ दुई हुन्, अर्को मासुसित खाउँला होइन।
अब चाहिँ पहिलो सिफ्टमा हामी चाहिँ चटपट पार्टी गर्दैछौँ।
कहाँ एउटाले पुग्छ यार,
यहाँ दिँदैछन् फेरि
यो चटपटे यतिले पुग्ने होइन,
दुइटै हाल्नु मासु मात्रै खाने।
ट्रकको चाहिँ
मासु मासु मात्र खाने, मासुसित
म यार 3-4वटा ल्याउनु रहेछ यार
काटेर।
खाउँला नि एउटा।
भुजा त मैले यार
अनि हो खानेकुराको लागि कम्प्रोमाइज गर्दैनन् साथीहरू।
कस्तो मान्छे यहीँकै हुन लागेको न त्यो मैले
एक मैले भने मैले बढी भने मैले बढी भने झन्।
मैले भने हो
चटपट यति ठिकै हुने होइन, यो हुन्थ्यो नि त।
नास्ताको। ओहो दिँदो रहेछ, आगो
बरु चट यो मगाउन लाग्यो। कहाँ?
हेर्नुहोस् त, चिसो चाहिँ डाँडाको फेदीमा बसेर हामी चाहिँ सुरुवात हुँदैछ।
खालि जिब्रोमा लगाए मात्र हो यहाँ यति ठिक्क हुने होइन र।
अब अघि चाहिँ ल्याएर आउँदैछन् प्लेट स्लेट। फेरि चाहिँ आगो चाहिँ हाम्रो अब रन्किसकेको छ।
खाने चाहिँ भयो कार्यक्रम।
यहाँ त कथुरी छैन रे के लगायो।
अनि यहाँ कुरा चाहिँ अलिक खतरै पारा आउनु लाग्छ फेरि।
कति छैन बाङ्ला
पहिला सरलाई दिनु।
यस्तै छ, सुरु भइसक्यो। अब खानुपर्छ यसलाई है। कस्तो भइरहेछ?
ल स्टार्ट गरौँ।
भाइ सामान कति धेरै रे, सबै सकाइहाल्यो।
अब भने हालिदिनु त्यो कहाँ राखेर बस्नु भयो?
मिठो भइरहेछ,
छाउनु पछि खाउँला अब।
मिठो नै हुने हो कि
चाउचाउसँग। अरे ऊ हुन् त्यो तेस्रा बुढ्यौली, मलाई कहाँ हो, म त लास्टै घुम्छु।
लास्ट मिठो भइरहेछ। वनभोज कार्यक्रम
सामान त नआउला
खाएर
चलिरहेछ। कस्तो भइरहेछ निराजन सर?
एकदमै रमाइलो रमणीय ठाउँमा हामी आएर
रमाइलो छ। रमाइलो ठाउँमा
अनि यो चटपट रमाइलो छ।
जङ्गलको बिचमा बसिरहेको
चटपट रमाइलो।
चटपट रमाइलो त छैन, मिठो छ।
ल्याम्बो ल्याम्बो खाऊ भाइ।
दाउरा गर्न गएका छन्। उतातिर म जुम गरेर देखाउँछु तपाईँहरूलाई। ऊ अनि दाउरा चाहिँ ल्याएर अनि यसको व्यवस्थापन गर्नलाई हो। म चाहिँ यहाँ कुरुवा छु, म हेरिरहेको छु सामानहरू। अनि ऊ त्यहाँ पुगिरहेछन् दाउरा बनाउनको लागि। दाउरा चाहिँ अब आउँदैछ साथीहरू। दाउरा आइसकेपछि मजाले चाहिँ बनाउने हो हामीले वनभोजको रमाइलो। कलमुणेको यता कुन ठाउँ कलमुणा हो। कलमुणाको हामी चाहिँ चौकी डाँडाको तल छौँ। अनि भारी चाहिँ उहाँले ओहो धेरै चाहिँ दाउरा ल्याउनु भयो उहाँले। पुरै चाहिँ अब केटाहरू चाहिँ एकदम काम गर्नलाई पसिनाले यता पनि खलखल्ती छ। हुन त एकछिनमा हामी चाहिँ तलाउमा रम्नुपर्छ।
बढी सडी चाहिँ
अब बडी सडी हो कि त्यो बडी हो, अब त्यो आफै मूल्याङ्कन गर्नु।
उडी हो कि खुट्टा हुन्
वाह, यो तरिकाले आज चाहिँ हामी वनभोजमा जुटेका छौँ होइन।
मनाउँदैछु। साह्रै गर्मी भयो साथीहरू।
साह्रै गर्मी छ, एकछिनपछि हामी नुहाउनेवाला छौँ।
छ, कृपया यो एकदमै
के हुन्छ र त्यो एकदम गर्मी लागे पनि मान्छेहरूले चाहिँ एउटा एकदम सुन्दर चाहिँ ठाउँ
पर्यटकीय हिसाबले एकदमै सुन्दर ठाउँ छ, हरियाली डाँडापाखा देखिनेछ। यो चाहिँ हाम्रो गोदावरी नगरपालिकाको कैलाली जिल्लामा पर्ने माथि कोलमुडामा छौँ अहिले हामी। पिकनिक स्पटको लागि एकदमै त्यसमा सोच्नै नपर्ने यस्तो राम्रो ठाउँ छ र यहाँ चाहिँ सबै आइदिनु होला।
साथीहरू। अनि यहाँ दाउरा साउरा उहाँले हाल्दै हुनुहुन्छ। उहाँ चाहिँ गर्मीले गर्दाखेरि उहाँको भुँडी फुलेको हो। ल त्यहाँ गर्मी आउने हो अहिले घाम। हामी चाहिँ पानी ल्याउन जाँदैछौँ, पानी ल्याउन। अनि आएपछि अनि चाहिँ थप कुराकानी चाहिँ समेट्दै जानेछौँ। हामी चाहिँ एकदमै यहाँ खोला देख्न सक्नुहुन्छ एकदमै। एकछिनपछि हामी नुहाउनेछौँ। यहाँ नुहाउनको लागि आतुर छौँ हामी। आहा, यहाँ देख्न सक्नुहुन्छ काम लाग्ने दाउरा पायौँ हामीले। अनि सर जानुहुन लाग्छ उतातिर पँधेरी। पँधेरीमा ख्याल गर्नु है, चस्मा खस्ला साथी निधारैमा। हेर्नुहोस् त, गाना पनि पुरा स्वर सम्राटको गाना हो यो। गाना ठिक छ नि सर? एकदम पँधेरीको पानी हो यो। आज हामी चिलपारामा चाहिँ वनभोज कार्यक्रम, उहाँ आजको वनभोज कार्यक्रमको अध्यक्ष उहाँ नै हो, चस्मावाला। अरूसँग चस्मा छैन, उहाँको चाहिँ चस्मा आँखामा बस्दैन साथीहरू, टाउकोमा बस्छ।
उता हाल्नु करेन्ट हाल्नु न त्यहाँ।
लाइट कहाँ हो?
र चाहिँ एकदम चिलपारामा एकदम फ्रेस भइयो।
फ्रेस भयो।
अब अपुग सामान ल्याउन हामी जाँदैछौँ दुईजना।
त्यसपछि हामी
अनि त्यसपछि हामी चाहिँ लास्ट स्टेपमा चाहिँ रमाइलो गरेर अनि घरतिर लाग्नेछौँ। एकदम सुन्दर ठाउँ छ आजको, होइन सर? बाइक निकाल्नु।
एकदमै धेरै बाइक तलै छ। रिसाउनु भएको
अलि अपुग सामान लिएर आइसकेपछि अब हामीले यहाँ सुरु गरिसकेका छौँ।
खाने हो भन्नु।
अनि मासु पाक्दैछ, अनि सबै नुहाएर एकचोटि चाहिँ नि आइसकेका छौँ साथीहरू। फेरि नुहाउने चाहिँ तर्खरमा छन्,
पछि त मात्रै च्यानल जाला विचार गरेर
हाल्नु नि त अनि
एकछिनमै पोल्ली जान्छ हेरे त।
फिलहाल एउटा ल साना बनाऊ
काटेर अनि खाने तर्खरमा छन् साथीहरू।
त्यसलाई सिधा राख्नु न भने मालिक।
पसिना चाहिँ अब नुहाउन जानुपर्छ फेरि एकचोटि।
बसिएर
अलि आगो बालेर
अनि पाकिरहेछ मासु,
आगो त अलि बालिदियो नि हुन्छ, अलि पाक्छ छिटो, के अरे बढी पाक्छ कि त्यसरी।
म त नजिक आउँछु।
यहाँ नहाल्यो जस्तो
मिठो छ।
अर्ग्यानिक एकदमै प्रकृतिमा उत्पत्ति भएको काँक्रा हामी पहाडको खाँदैछौँ।
देवेन्द्र सर कहाँ हो?
रमाइलो भइरहेछ। अनि केही छ भन्नुपर्ने सर?
मिडियाको बल्ल
जय कागडा। बबाल छ साथीहरू। यो चाहिँ अलि टेस्ट गरिरहेको छौँ साथीहरू सबै। आफ्नो मिठो, साह्रै मिठो,
स्कुलको त के हो, खालि गयो लुखुडा
हाम्रो हिसाबले मासु पनि हाल्नु भएन होला।
साह्रै मिठो।
कागतीले
कुवाको पानी
अझ पाक्दैछ गाइज, आधा आधा जति भयो।
ब्याग खाली हुने थियो, ल्याएर आए पनि हुन्थ्यो तिमीहरूले।
कमल सर यहाँ भइगयो नि त।
कमल सरले गर्दा हो कि सब बिग्रियो।
खै चक्कु ए
यहाँ भयो तल नदीमा गएर
आनन्द ठाउँमा अब अलिकति बाँकी छ गाइज, आएर फेरि चाहिँ लम्काउने हो नि।
यो भुइँ पट्यो यार आज खान चाहियो।
अब लास्टमा जाने बेला उहाँ उ गर्ला।
नुहाउन जाँदैछौँ त खोलातिर। ऊ साथीहरू उहाँ पुगिसके, उतातिर नुहाउन जाँदैछन्।
ओ फ्लाइट मोडमा पासवर्ड मागिरहेछ, कहाँ छ नि?
हामी चाहिँ यतातिर फ्लाइट मोडमै कुरा गर्दैछन् उहाँ सरले। अनि एकदम सिल पारामा अब चाहिँ यहाँ नुहाउँछौँ हामी साथीहरू।
मैले मासु हालेको
अब चाहिँ चिल पारामा यहाँ नुहाइन्छ। अनि खानेकुराको यतै व्यवस्था चाहिँ भइसकेको छ। यतै यहाँ डुबुल्की मार्ने अनि यहाँदेखि चाहिँ खाना आउने। अनि साथीहरू अरू आउँदैछन् सबै उताबाट, ऊ त्यहाँबाट देख्न सक्नुहुन्छ। अनि यता आइसकेपछि चिल पारामा यहाँ चाहिँ एकदमै नुहाउने हो। पानी मुनि माछा तैरिरहेछ, हेर्नुहोस् त। अनि यस्तो तरिकाले चाहिँ
योभन्दा राम्रो हाट खोलिसक्ने होइन।
पौडी खेल्ने योद्धाहरू अगाडि सर्दैछन्। अब सेकेन्ड नम्बर कार्टुन आउँदैछ। के को कार्टुन हो विचार गर्नुहोला। फेरि यो के को कार्टुन हो अब कमेन्ट गर्नुहोला।
क्या कुरकुर
यो तरिकाले पौडी खेल्दै अब
मेरा पनि सब फोन परिरहेको छ।
यो तरिकाले चाहिँ पसिना खलखल भइसकेको छ,
हो सर, आनन्द आयो यार, आनन्द पारे पारे पारे। मासलाई सर, ओ सर मासलाई टाउकोमा राख यार।
खसिसक्नुभयो फेरि। Okay okay. आज साथीहरू चिलमा चाहिँ लास्ट गर्मी भएर डुबुल्की मारियो।
बच्चाहरूले भेट्यो भने यिनका बढी भ्युवर्स बच्चाहरू हो नि त।
साथीहरू खेलिरहेछन्। हेलो सर,
हेलो
नदेखाउने तपाईँहरू पनि गाउनु ल।
भरिलाई लै लै पटुकीमा बाँधेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै
बटुकीमा सिउरे
खबाट
कबाट
खै
खै ईबाट इश्क तेरा
खै यीबाट
दीवाना इश्क तेरा दीवाना प्यार तेरा मस्ताना।
होइन प्यार तेरा दिवाना पबाट हो त्यो, पबाट हो त्यो। ल यीबाट
ईबाट।
ल हो बाट
रमाइलो भयो। अनि साथीहरू त थाकिएका छैनन्, म त खेलेर थाकिसकेँ, त भाइहरू पनि छन् सानो सानो। अनि यो ढुङ्गामा चाहिँ R+K लेखेको छ, हेर्नुहोस् त। यो कसको हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला प्लिज। हामी झुलङ्गे पुलमा हिँडिरहेको छौँ यति बेला, सबैजना गइरहेछन् अगाडि पछाडि।
मिलाएको कि मिलाउनु पर्ने?
एकदम हल्लिरहेछ कि फेरि यो
लाइट परेको
झुलङ्गे पुल यति बेला
नगरौँ यार, टुटेपछि साला मध्ये पनि राम्रो रहेछ तर
लेखका बाँकी झन्ना
मैले यहाँको बन्द गरे।
यस्तो रमाइलो ठाउँमा पुगिरहेछौँ। ठाउँ ठाउँमा राष्ट्रिय झन्डा राखिएको छ। साथीहरू, यो ठाउँ पुगिसकेपछि यतातिर एकदम रमाइलो टिकटक स्पोट बनाएको रहेछ उतातिर। अनि उताको झोलुङ्गे पुलभन्दा फेरि अर्को दोस्रो झोलुङ्गे पुल चाहिँ यता साथीहरू त्यहाँ पुगिसके। पारी चाहिँ रमाइलो बस्ती छ यतातिर, ठाउँको नाउँ त्यति थाहा भएन। अनि खेत पाखोहरू पनि छ। साथीहरू, चौकी कोलमुडा भन्ने ठाउँमा छौँ हामी। यो पुल चाहिँ एकदमै माथि छ, तल नदीबाट लगभग लगभग धेरै उचाइमा छ।
यहाँ बसेर भाँडा खाने हो भने।
अनि यता सबैजना यता छन्। हेलो, हाई,
हजुर, हाई बाई।
रमाइलो ठाउँ एकदम। झोलुङ्गे पुल पहिला उता थियो, अनि यो दोस्रो झोलुङ्गे पुल हो। चौकी कोलमुडा भन्दा रहेछन् यो ठाउँलाई। एकदमै नदीदेखि माथि चाहिँ यो झोलुङ्गे पुल छ। यहाँ नजिकै चाहिँ एउटा चौतारो रहेछ साथीहरू। साथीहरू यता थकाइ मार्दैछन् आज। अनि आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला
हात ठिक भइहाल्यो यार।
सब्सक्राइब।
र आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु गाइज।
हात ठिक भइहाल्यो भने
Bye bye.
मैले हात ठिक भइहाल्यो।